आज मैले सपनामा छोरा आएको देखेको थिएँ हौ। कतिको छुट्टी लिएर आएको नानी?
तपाईँहरूलाई पार्ट 2 चाहिन्छ भने चाहिँ धेरै धेरै लाइक।
सो फ्यापुला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ एसएलसी ब्लग 3 र आज चाहिँ म पहाडको अर्ग्यानिक भिडियो बनाउन जाँदैछु होइन। र आजको भिडियो चाहिँ एकदम खतरा हुनेछ है। र त्यो भिडियो खिच्नको लागि म जाँदैछु। एकदम इन्ट्रेस्टिङ भिडियो छ, अन्तिमसम्म हेरेर साथ दिनु होला, भिडियोलाई सक्दो सेयर गरेर सबै माझ पुऱ्याइदिनु होला र कमेन्ट पनि गर्नु होला। त्यसै भिडियोको लागि म आएको छु र बनाउन जाँदैछु, हेर्दै गर्नुहोला।
हो बुढी, अब जिन्दगीले हात खायो नि हौ।
छोराछोरी पनि अब भएको पनि परदेश लाग्यो,
छोरा परदेश हुनु गएको, आउँदै घरमा पनि आउँदैन, फोन पनि गर्दैन हौ।
अब कमाउनु गएको छ परदेश, अब लागेको आउँछ त होला नि बिस्तारी।
धेरै पछि विदेशबाट आउँदा नि अनौठो लाग्छ हौ गाउँ पनि। घरमा बाबुआमालाई फोन पनि नगरी आइयो, खर्च पनि पठाइएको थिएन, यत्रो वर्ष भयो।
आज मैले सपनामा छोरा आएको देखेको थिएँ हौ।
आएको देखेर के गर्नु अब, विपन्नमा आइपुग्दैन, आउँछ त होला नि बिस्तारी। अब
मैले देखेको सपना त पुरा पो हुन्छ नि, आउँछ पनि पुरा हुन्छ।
तपाईँले भनेको होला पनि।
मैले सपनामा देखेको छोरा आउँछ भनेको थिएँ, आइपुग्यो त भन्दा भन्दै।
आइपुगेँ म
ल ल
ल
त।
छोरा आइपुग्यो आइपुग्यो, धन्यवाद धन्यवाद।
आइपुग्यो त छोरा, आइपुग्यो त। मैले
खै ढोक्छु।
ल ल ल, भाग्य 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 नानी,
धेरै वर्षमा आइस, छुट्टीमा आइस कि कसो गरेर आइस हौ कान्छा?
म त छुट्टीमा आएको एक महिनाको।
ए हो, राम्रो भयो।
राम्रै भयो त्यसो भए, धन्यवाद। धेरै वर्ष अब परदेश फिनिसमै आएको भए त हुन्थ्यो, धेरै वर्ष बस्यो नानी।
अब फिनिस आएर पनि के गर्नु, यहाँ बसेर काम छैन, त्यही भएर छुट्टीमा आएको।
अब नानी अब विदेश नजाऊ, अब घर आयो बिहे गरेर बस्नुपर्छ है घरमा।
अब घरमा बसेर नि के गर्नु, अब कमाउनु पर्यो, अनि पहिले जमाउनु पर्यो, अनि बिहे गर्नुपर्छ। बिहे गरेर मात्रै के गर्नु, दिनुपर्छ ल्याएपछि।
कतिको छुट्टी लिएर आएको नानी?
30 दिनको छुट्टीमा आएको।
सो गाइस, के कस्तो लाग्यो तपाईँहरूलाई यो भिडियो? आजकल गाउँघरमा घटेको घटनाको आधारमा आधारित हामीले एउटा जुन जुन भिडियो बनाएको कस्तो लाग्यो? अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र पार्ट 2 चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु होला। र खासै राम्रो त भएन होला होइन, र पनि हामीले बनाउने कोसिस गरेको। अनि काकी कस्तो लाग्यो त तपाईँलाई आज भिडियो बनाउँदाखेरि?
मलाई राम्रै लाग्यो,
राम्रो लाग्यो? ठ्याक्कै छोरा पनि आएको होइन, अनि ठ्याक्कै यतिखेर बनाउँदाखेरि
राम्रो लाग्यो। लाग्नुको लागि चाहिँ आफूलाई चाहिँ अब अरूलाई कस्तो लाग्ने हो होइन,
सबैजनाले हेरिदिनु होला होइन, काकीले पनि
हेर्ने नहेर्ने अब साथीभाइको विचार हो नि।
सबैले हेरिदिनु होला, भिडियोलाई सक्दो सेयर गरिदिनु होला होइन। अनि यता निशान भाइ पनि एकदम गलेर सुतिराखेको छ।
भर्खर विदेशबाट आइपुगेको।
आज लागेको एक्टिङ गरेर भिडियो सुटिङ गर्न अलिकति गाह्रै हुन्छ होइन, एक्टिङ ठुल्ठुलो फिल्म झन् कसरी गर्छ होला होइन, भन्नु आउँदैन
गाह्रो नि आमा। म त सिकिस्तै भइसकेँ नि।
हो। ल अब दर्शकहरूलाई के भन्नु न त्यसो,
अब यो चाहिँ हाम्रो पहिलो भिडियो हो होइन। यो चाहिँ अब तपाईँहरूलाई पार्ट 2 चाहिन्छ भने चाहिँ धेरै धेरै लाइक, सेयर, कमेन्ट गर्नुहोला र पार्ट 2 को लागि पनि कमेन्ट गर्नुहोला। यो आइहाल्छ पार्ट 2 पनि अब नेक्स्ट विकमा हुन्छ।
सबैजनाले हेरिदिनु होला होइन, सपोर्ट गरिदिनु होला। सो गाइस, भिडियोलाई लाइक गरिदिनु भएको छैन लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला भन्दै आजलाई यति नै। काका पनि सुतिसक्नुभयो, आजलाई यति नै।